I see.
यो अस्ति असोजको 11 र 12 गतेको जुन अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ जसरी बाढी आयो, त्यसले गर्दाखेरि चाहिँ यो बागमती नदी, कर्मनाशा खोला र नख्खु खोलाले एकदमै वितण्डा मचायो र त्यस बाढीको कारणले गर्दाखेरि यी नदीको ललितपुर सेक्सन चाहिँ छरपष्ट रूपमा फोहोर देखियो। तसर्थ अब यो फोहोरको सन्दर्भमा चाहिँ हामीले आजको दिनमा प्लास्टिक, कागज र कपडाजन्य फोहोरहरू चाहिँ यो साइडबाट नदेख्ने गरिकन बागमतीको चाहिँ जुन यो इम्ब्याङ्कमेन्ट छ, छेउ छ, किनारा छ, त्यहाँबाट चाहिँ नदेखिने गरिकन हामीले चाहिँ आज सबै उठाउने जुन यो एउटा अभियान छ, त्यो अभियानको चाहिँ आज हामीले सुरुवात गरेका छौँ। र यो भन्दै गर्दा हाम्रो धेरै ग्रुपहरू छन्। जसरी यो चाहिँ युएन ग्रुपमा चाहिँ युएन पार्कको सन्दर्भमा मैले र प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ हामीले यसमा लिड गरेका छौँ भने यसमा ज्यापु समाज लगायत ठुला ठुला सङ्घ संस्थाहरू, स्थानीय जातीय खलः पुचःहरू चाहिँ र लगायत यो चाहिँ नेपाल सरकारको आर्मी, पुलिस, सशस्त्र पुलिस उहाँहरू पनि यसमा चाहिँ सहभागी हुनुभएको छ। आजको मुख्य उद्देश्य भनेको चाहिँ हामीले आजबाट यो ठाउँमा चाहिँ प्लास्टिक, कपडा र कागजको फोहोरहरू चाहिँ नदेख्ने गरिकन सफा गर्ने हो।
ए।